कोशी प्रदेश सरकार गठन विरुद्धको मुद्दा हेर्न नमिल्ने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र नहकुल सुवेदीको इजलासमा आजबाट निरन्तर सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नमिल्नेमा परेको हो। गत असार 27 गते न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले साउन 7 गतेबाट निरन्तर सुनवाई गर्ने आदेश गर्दै मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगराउन अन्तरिम आदेश जारी गरेको थियो। गत असार 22 गते कोशी प्रदेशमा सभामुख बाबुराम गौतमको समेत समर्थनमा गठन भएको उद्धव थापा नेतृत्वको सरकार असंवैधानिक भएको भन्दै नेकपा एमालेका नेता हिक्मत कार्कीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। संघीय संसद र प्रदेशसभाहरूले आफूहरूलाई बजेटको अभाव नहुने गरी व्यवस्था गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गराएको छ। आज संघीय संसद र प्रदेशसभाको काठमाडौँमा जारी भेलाको 12 बुँदे निष्कर्ष सार्वजनिक गर्दै प्रतिनिधि सभाका सचिव पदम प्रसाद पाण्डेले उक्त जानकारी दिनुभएको हो। संघीय संसद र प्रदेशसभाहरूको कार्य सञ्चालनमा कुनै पनि कारणबाट बजेट अभाव हुने वातावरण नबनाउन सभामुख र उपसभामुखको भेलाले निष्कर्ष निकालेको हो। शुक्रबार र शनिबार भएको भेलाले संसदको अधिवेशन आह्वान, अन्त्य, अधिवेशनमा पेश हुने विधेयकहरू लगायत सरकारी कार्यसूचीमा रहने विषयहरूको सम्बन्धमा सरकारले सभा अध्यक्षसँग परामर्श गर्ने पद्धतिको अवलम्बन गर्नुपर्ने उल्लेख गर्दै सोबारे पनि सरकारलाई सचेत गराउने जनाएको छ। भेलाले प्रतिनिधि सभाका उपसभामुखको नेतृत्वमा राष्ट्रिय सभाका उपाध्यक्ष र प्रदेशसभाका उपसभामुखहरू रहेको एक संसदीय संयन्त्र निर्माण गर्ने निर्णय पनि गरेको छ। सभा तथा सचिवालयका काम कारबाहीहरूलाई प्रविधि मैत्री बनाउने, संसदीय काम कारबाहीलाई कार्यपालिकाबाट हस्तक्षेप हुन नदिनका लागि प्रदेश सभाका कार्यरत कर्मचारीहरूको व्यवस्थापनका लागि छुट्टै कानुन बनाउन पहल गर्ने गराउन लागि पर्ने निष्कर्ष पनि भेलाले निकालेको छ। एक क्विन्टल सुन तस्करी प्रकरणमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका 3 जना कर्मचारी र 3 जना भन्सार एजेन्ट पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभागको विशेष टोलीले आइतबार उनीहरूलाई पक्राउ गरेको हो। यससँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 16 जना पुगेको छ। आइतबार पक्राउ पर्नेमा भन्सार अधिकृत सन्तोष चन्द, खरिदार एवं जाँचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज श्रेष्ठ रहेका छन्। यस्तै सुन भन्सार पास गराउन संलग्न रहेको आरोपमा भन्सार एजेन्ट यादव शङ्कर पराजुली, सुदर्शन गौतम र रोक्मिना सुब्बा पनि पक्राउ परेका छन्। यसअघि विभागले सुन तस्करीमा संलग्न 10 जनालाई नियन्त्रणमा लिइसकेको छ। गत मंगलबार हङकङबाट आएको क्याथे प्यासिफिक एयर मार्फत 100 केजी सुन स्कुटरको ब्रेक सुमा लुकाएर काठमाडौँ ल्याइएको थियो। सो सुन भन्सार प्रणालीबाट सहजै पास भएर बाहिरिन लाग्दा विभागको टोलीले बरामद गरेको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कोशी प्रदेश सरकार निर्माणमा प्रदेश सभाका सभामुखको सहभागिताबारे सर्वोच्च अदालतको फैसला स्वीकार्य हुने बताउनु भएको छ। उहाँले अदालतमा विचाराधीन सो विषयलाई हस्तक्षेप गर्ने वा प्रभाव पार्ने कुरा हुन सक्ने भएकाले आफूहरूले सो विषयमा छलफल गरे पनि अहिले नै कुनै निष्कर्षमा पुग्न आवश्यक नदेखिएको टिप्पणी समेत गर्नुभयो। आज काठमाडौँमा आयोजित संघीय संसद र प्रदेशसभाको अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रमको निष्कर्ष सार्वजनिक तथा पत्रकार भेटघाट कार्यक्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा सभामुख घिमिरेले कोशी प्रदेशको सरकार निर्माणबारे आफूहरू सर्वोच्च अदालतको फैसलाको पर्खाइमा रहेको र उसले गर्ने फैसला स्वीकार गर्दै अघि बढ्ने समेत स्पष्ट पार्नुभयो। सो घटनाको बारेमा पनि आफूहरूबीच धेरै नै छलफल भएको र त्यस घटनाबाट शिक्षा लिएर अघि बढ्ने सहमति भएको पनि उहाँले बताउनुभयो। सभामुख घिमिरेले संघीय संसद र प्रदेशसभा परिवेश अनुसारको परिपाटीको विकास गर्दै अघि बढ्ने मान्यतामा अडिग रहेको समेत बताउनुभयो। उहाँले तीनवटै तहको सरकारले विधायकलाई सम्भव भएसम्म निष्पक्ष बनाएर जानुपर्छ भन्ने आफूहरूको निष्कर्ष रहेको बताउनुभयो। कोशी प्रदेश सभाका सभामुख बाबुराम गौतमले सरकार निर्माणमा सहभागी भएको विषयलाई संविधान विपरीत भन्दै एमाले उहाँ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। नेपालको दुई दिने भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन जियाजुनसँग इटाली भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल माध्यमबाट संवाद गर्नुभएको छ। संवादको क्रममा प्रधानमन्त्रीले नेपाल भ्रमणमा रहनुभएका जियाजुनलाई स्वागत गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डलको नेतृत्व गरेर नेपाल भ्रमणमा रहनुभएका युआन जियाजुन र प्रधानमन्त्री प्रचण्डबीच आज दिउँसो 4 बजे भर्चुअल माध्यमद्वारा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटमा दुई देशको आपसी हितका विषयमा छलफल भएको सचिवालयको भनाइ छ। प्रधानमन्त्री प्रचण्ड शनिबार संयुक्त राष्ट्रसङ्घको खाद्य प्रणाली सम्मेलनमा सहभागी हुन इटालीको रोम जानुभएको थियो। चिनिया नेता युआन भने आज बिहान काठमाडौँ आउनुभएको हो।
राष्ट्रिय परिचय पत्रलाई समेटेर केन्द्रीय ग्राहक पहिचान प्रणाली कार्यान्वयनमा ल्याइने भएको छ। यसका लागि सम्बन्धित निकायसँग आवश्यक समन्वय गर्ने नेपाल राष्ट्र बैंकले जनाएको छ। मौद्रिक नीतिमार्फत राष्ट्र बैंकले राष्ट्रिय परिचय पत्रलाई समेत केन्द्रीय ग्राहक पहिचान प्रणालीमा आबद्ध हुने गरी केन्द्रीय ग्राहक पहिचान प्रणालीको निर्माण तथा कार्यान्वयनमा समन्वय गर्ने बताएको छ। बैंक तथा वित्तीय संस्था तथा अन्य भुक्तानी सम्बन्धी कार्य गर्न अनुमति प्राप्त संस्थाहरूबीच ग्राहकको सूचना आदान प्रदान गर्ने कामलाई सहज बनाउन र राष्ट्रिय परिचय पत्रलाई समेत समेट्न केन्द्रीय ग्राहक पहिचान प्रणालीमा जान लागि राष्ट्र बैंकले जनाएको छ। मोरङ र उदयपुरको छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित औषधि सहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। मोरङको लेटाङ नगरपालिका 3 मा प्रतिबन्धित औषधि बिक्री वितरण भइरहेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय लेटाङबाट खटिएको प्रहरी टोलीले स्थानीय 17 वर्षीय लुसान बर्देवाको घरमा खानतलासी गर्दा स्पास्पेन 312 र ट्रामाडोल 300 चक्की औषधि फेला पारी नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुर र प्रहरी चौकी लालपत्ताबाट खटिएको प्रहरी टोलीले उदयपुरको त्रियुगा नगरपालिका 6बाट त्रियुगा 4 का 17 वर्षीय आयुष चौधरी र 18 वर्षीय दिपेश चौधरीलाई शङ्कास्पद अवस्थामा फेला पारी चेक जाँच गर्दा उनीहरूको साथबाट फेनारागन, डाइजेपाम र नोर्फिन गरी जम्मा 128 एम्पुल औषधि फेला पारेसँगै पक्राउ गरेको हो। प्रतिबन्धित औषधिसहित पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान भइरहेको छ। ओखलढुङ्गामा नेवारी समुदायले मनाउने लाखे जात्राको रौनक सुरु भएको छ। जिल्लामा श्रावण कृष्ण चतुर्दशीदेखि लाखे जात्रा सुरु हुने गर्दछ। सदरमुकाममा रहेका जनहित गुठी र पारस्परिक सेवा अनुष्ठान गुठीले भाद्र कृष्ण अष्टमीसम्म लाखे जात्रा निकाल्ने गर्दछन्। एक दर्जन बढी लाखे कलाकारले राक्षस रूपी मकुण्डो लगाएर बाजाको तालमा दर्शकलाई मनोरञ्जन दिने गर्छन्। नेवारी समुदायले ओखलढुङ्गाको गणेश चोक र रामबजारबाट निकाल्दै आएको लाखे नाच हेर्न गाउँ गाउँबाट दर्शकको भिड लाग्ने गर्दछ। नेपाल राष्ट्र बैंकले 50 लाख रुपियाँसम्मको सेयर धितो कर्जाको जोखिम भार 150%बाट घटाएर 100% बनाएको स्पष्ट पारेको छ। राष्ट्र बैंकले आज घोषणा गरेको मौद्रिक नीतिमा सेयर बजार, सवारी साधन र घर जग्गामा दिने कर्जामा जोखिम भार पुनरावलोकन गर्ने घोषणा गरेको थियो। आज राष्ट्र बैंकले गरेको पत्रकार सम्मेलनमा गभर्नर महाप्रसाद अधिकारीले 50 लाख रुपियाँसम्मको मार्जिन प्रकृतिको सेयर धितो कर्जाको जोखिम भार 150%बाट घटाएर 100% बनाउनुभयो। यसअघि 25 लाख रुपियाँसम्मको सेयर धितो कर्जामा जोखिम भार 100% र त्यसभन्दा माथिको कर्जामा 150% थियो। सरकारबाट लाइसेन्स लिएर आवासीय घर बनाउने रियल इस्टेटमा जाने कर्जामा पनि जोखिम भार 150बाट 100मा झारेको उहाँले बताउनुभयो। अन्य रियल इस्टेटमा जाने कर्जाको जोखिम भार भने 150% नै यथावत रहेको उहाँले बताउनुभयो। यस्तै हायर पर्चेजमा 25 लाखसम्मको ऋणको जोखिम भार 150बाट 100 रहने जानकारी गभर्नरले दिनुभयो। मनसुनको मध्य समयमै न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर रहँदा नेपालमा वर्षा कम भइरहेको छ। न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतर्फ रहँदा नेपालभन्दा केही टाढा पर्ने भएकाले यहाँ वर्षा कम भइरहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेले जानकारी दिनुभयो। अहिले नेपालमा मनसुनको आंशिक प्रभाव मात्र परेको उहाँले बताउनुभयो। मनसुनको आंशिक प्रभाव मात्र रहेकाले विशेष गरी नेपालको तराई क्षेत्रमा उल्लेख्य वर्षा नभएको उहाँले बताउनुभयो। मनसुनको न्यूनचापीय रेखा दक्षिणतर्फ सरेकाले भारत र बङ्गलादेशमा भने वर्षा बाढी भइरहेको छ। अहिलेको अवस्थालाई मनसुन ब्रेकको अवस्था नै भन्न नमिले पनि पानी कम पर्ने मौसमविद लामिछानेले बताउनुभयो। आउँदो 3 दिनसम्म नै न्यूनचापीय रेखा उत्तरतिर सर्ने सम्भावना कम रहेकाले यो अवस्था लम्बिन सक्ने उहाँले बताउनुभयो। मौसमविदहरूले मनसुनको सुरुमै साउनको पहिलो हप्ता पानी कम पर्न सक्ने पूर्व अनुमान गरेका थिए। आज राति देशभर आंशिकदेखि सामान्य बदली भएर कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ।
यो कसरी देखिन्छ अरे त्यो?
नेपालका पौडीबाज नासिर हुसेनले जापानको फुकुओकामा आयोजना भएको वर्ल्ड एक्वाटिक च्याम्पियनसिपमा नयाँ राष्ट्रिय कीर्तिमान बनाउनु भएको छ। नासिरले 400 मिटर फ्रीस्टाइलमा 4 मिनेट 8.23 सेकेन्ड समयका साथ नयाँ कीर्तिमान कायम गरेको फुकुओकाबाट नेपाल पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्यले जानकारी दिनुभएको छ। उहाँले यसअघि आफ्नै नाममा रहेको 4 मिनट 12.17 सेकेन्ड समयको कीर्तिमानमा सुधार गर्नुभएको हो। यसअघि नासिरले उक्त असारमा आयोजना भएको 11औं एनएसए कप पौडी प्रतियोगितामा कीर्तिमान बनाउनु भएको थियो। अब नासिरले सोमबार पुरुष 200 मिटर फ्रीस्टाइल र गौरिकाले 100 मिटर ब्याकस्ट्रोकमा प्रतिस्पर्धा गर्नेछन्।